राधा पोखरेल नेपाली शेयर बजारकी महिला लगानीकर्ता। राधा पोखरेलको जन्म विक्रम सम्वत 2050 सालमा महोत्तरीको केसान नगरमा भएको हो भने शिक्षा दीक्षा र लालन पालन भने काठमाडौँमा भयो। पोखरेलले 2065 सालमा बागमती बोर्डिङ स्कुलबाट एसएलसी दिएकी हुन्। विद्यालयको शिक्षा पुरा गरिसके उनी 17 वर्षको उमेरमा नै शेयर बजारमा प्रवेश गरी। गोल्डेन गेटबाट म्यानेजमेन्टमा +2 गरेकी पोखरेलले अङ्ग्रेजी र समाजशास्त्रमा मास्टर गरेकी छिन्। करिब 14 वर्षदेखि बजारमा सक्रिय उनी हाल नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष समेत छिन्। केही समय अघि मात्र विवाह बन्धनमा बाँधिएकी पोखरेल विशाल बजार कम्पनीकी डाइरेक्टर समेत हुन्। पुँजी बजारमा विभिन्न गाली र ताली भोग्दै अघि बढेकी पोखरेलले विभिन्न नीतिगत तहमा लगानीकर्ता र सरकार बीच पुलको काम गरेकी छिन्। 14 वर्षको अनुभव र बुझाइले होला उनी यति बेला पुराना लगानीकर्ता भन्दा पनि नवप्रवेशीको प्रेरणाको स्रोत बनेकी छिन्। उनी सेयर लगानीकर्ता पोखरेललाई आज हामीले पुल्चोक स्थित दाउरा थकालीमा स्टकका कुरा गर्न बोलाएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
कसरी दिनचर्या बितिराखेको छ? कारोबार गर्दै हुनुहुन्छ?
अहिले हामी लगानीकर्ताहरू चाहिँ जुन सरकारको फेरबदल भएको छ यसले चाहिँ बजारमा केही राम्रो हुन्छ कि भन्ने जस्तो भइरहेछ र अहिलेका लगानीकर्ताहरू भनेको म मात्रै होइन, अलिक कुहिरोमा रुमलिएका काग जस्तै भएको छौँ।
भनेपछि अहिले कारोबार गर्नु भएको छैन?
अब चेन्ज भइहाल्छ भनिन्छ, बजार 100 अङ्कले अप हुन्छ, फेरि होइन अर्को चाहिँ सरकार आउँछ है भन्छ, या त अर्को हामीले चाहेको भन्दा अर्को अर्थमन्त्री आउँछ भनिन्छ। त्यसले गर्दाखेरि अहिलेको समयमा भोलम त राम्रै छ।
भोलम त आइराखेको छ,
असार मसान्तको
ठुला लगानीकर्ताले चाहिँ भनेपछि बजारमा प्रवेश गरिसकेका छैनन् भन्ने बुझ्नु पर्यो हामीले।
यही समय हो बजारमा प्रवेश गर्ने चाहिँ होइन, तर पनि यद्यपि मेरो हकमा चाहिँ कुरा गर्नुहुन्छ भने अहिले चाहिँ म यत्तिकै नै छु।
यो सरसर्ती हेर्दा पहिलेको बोल आउने बेला र अहिले पनि बोल आउने बेला भनिराखिएको छ होइन, कतिको फरक पाइरहनु भएको छ? पहिलेको जुन 72-73 सालको देखि नै मार्केटलाई विश्लेषण गर्दा अहिलेको मार्केट र त्यति बेलाको मार्केटलाई हामीले हेर्दा कोरोना कालकै किन नभनौँ र अहिलेको मार्केट हेर्दा कस्तो पाइरहनु भएको छ?
बजारमा त लगभग 4 वर्षदेखि त बेरिस ट्रेन्डमै छौँ हामी होइन, किनभने एउटा समयको चक्र 3-3 वर्षमा चाहिँ बजारले चक्र चेन्ज गरिरहन्छ भन्ने पनि छ। अब त्यसलाई चाहिँ जोडेर जस्तो सेयर बजार भनेको त एउटा राजनीतिको एक हिस्सा पनि हो नि त होइन। अब राजनीति स्टेबल छैन, त्यसपछि पोलिसीहरू स्टेबल छैन, त्यसैसँगै समय समयमा फैलिने अफवाहहरू छँदैछन् होइन। अनि अब पोलिसी त यहाँले देख्नु भएकै छ, किनभने राष्ट्र ब्याङ्कले सेयर बजारलाई चाहिँ क्याप्चर गरेर राखेको जस्तो पनि लाग्छ पछिल्लो समय हेर्दा। अहिले त पछिल्लो समय अलिकति फ्लेक्जिबल त हुँदै गएको छ, तर पनि जुन समयमा राष्ट्र ब्याङ्कले बजारलाई नियमन गर्नु पर्थ्यो त्यसलाई त नियन्त्रण गरिदियो नि त। त्यसले गर्दा 3 वर्षदेखि लगभग 4 वर्ष भनौँ, 4 वर्षदेखि त अहिलेसम्म त लगानीकर्ता त एकदम प्यानिक छन्। र हामीले जुन रूपमा म बजारमा प्रवेश गरेको थिएँ, एक वर्ष बेरिसमा जान्थ्यो, अर्को वर्ष बुलमा जान्थ्यो, त्यो चाहिँ अहिलेको अवस्थामा छैन।
एउटा सरसर्ती हेर्दा तपाईँलाई मार्केटमा के भनेर चिन्ने, जस्तै तपाईँ इन्भेस्टर हो अथवा ट्रेडर हो?
म इन्भेस्टर हो।
तपाईँ इन्भेस्टर हो?
इन्भेस्टर हो, तर इन्भेस्टर भन्दा पनि अहिलेको मार्केटमा चाहिँ ट्रेडरले कमाएको छ। जस्तो म इन्भेस्टर किन हो भने मेरो त मिटिङहरू त्यही अनुसार हुन्छ होइन, प्रोग्रामहरू भइरहेको हुन्छ। जस्तो हिजो मान्छेहरू मजाले बसेर ट्रेड गरिरहेछन्, कमाइरहेछन्, त्यत्रो अर्बको कारोबार भएको छ। म भने राष्ट्र ब्याङ्कको एउटा प्रोग्राम थियो त्यहाँ थिएँ, अनि म कसरी ट्रेडर हुन सक्छु? त्यसले गर्दा चाहिँ म इन्भेस्टरै हो।
सुझाव दिन पुग्नुभयो राष्ट्र ब्याङ्क, के सुझाव दिनुभयो?
हजुर, हामीले चाहिँ अब कति कुरा त हामीले 58वटा बुँदामै दिएका कुराहरू पनि छन्, तर अहिले बजार चल्दै गर्दा जुन राष्ट्र ब्याङ्कले एउटा बजारलाई एउटा बाउन्ड्रीमा राखेको छ नि, क्याप लगाइएको छ नि, त्यो क्याप चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हो। अर्को भनेको बजार 3200मा जाँदा पनि त्यही रिस्क छ भन्ने छ, आज 1800 1700मा हाराहारीमा घुमिरहँदा पनि बजार रिस्कमै छ भनेर एउटा जुन रिस्क वेटेजलाई चाहिँ 100बाट 150मा पुर्याइएको छ, त्यसलाई 100मा झार्नुपर्छ भनिएको छ। अनि अर्को भनेको हामीले 3 वर्ष अगाडि 9%मा लिएको ब्याज दर आज यहाँले हेर्नुहुन्छ भने 16-17%मा पुगेको छ होइन। अनि आजको दिनमा लगानीकर्ताले कसरी लगानी गर्ने? त्यसले गर्दा सिङ्गल डिजिटमा चाहिँ ब्याज दर झर्नुपर्छ भन्ने, हजुर कायम गर्नुपर्छ भन्ने।
कायम गर्नुपर्छ भन्ने कुरा।
अनि अर्को
सिङ्गल डिजिटमा त अहिले पनि आइसकेको, लगभग आइसकेको छ होला होइन?
आइसकेको त छैन, छैन। अब तरलता पर्याप्त रूपमा छ, तरलता पर्याप्त छ, त्यो रूपमा चाहिँ लगानीकर्ताहरू पैसा भएर पनि लिन जान सक्ने अवस्था छैन, किनभने खुकुलो छैन नि त, फ्लेक्सिबल त्यति पोलिसीहरू नभएकोले गर्दा अलिकति भन्ने कुरा भयो।
लिँदाखेरि अनि के के एउटा कुरा क्या, ब्याज दर अनि त्यसपछि तरलता र नेप्सेको सम्बन्ध अपोजिट हुन्थ्यो होइन?
हजुर
तरलता बढ्यो, ब्याज दर घट्यो भने नेप्से बढ्ने होइन, त्यो स्थिति थियो।
हजुर,
ठ्याक्कै त्यस्तै भइराखेको छ भनेपछि अब मार्केटमा लगानी गर्ने बेला आयो, अब बुल आउँदैछ भनेर हामीले सोच्न सक्छौँ।
यसलाई त कसरी भन्छु म, किनभने एउटा काहीँ मान्छेले लगानी गर्नु छ होइन भने त त्यसमा त पहिला पोलिसी नै खुकुलो हुनु पर्यो नि त। अहिले अब यहाँले जुन हाम्रो 4 र 12को क्याप अहिले लगेर 15 र 20मा पुर्याइएको छ, 20 करोड चाहिँ अलरेडी कसैले लिइसकेको छ भने त कसरी फेरि लगानी गर्न पाउने? त्यसको लागि त हामीले क्यापको कुरा गरिरहेछौँ नि त। पहिला पोलिसी चाहिँ अलिकति फ्लेक्सिबल हुनु पर्यो, त्यसपछि त मार्केट आफै राम्रो भइहाल्छ।
अहिले भनेपछि हामीले यो असार मसान्तको प्रेसर मार्केटमा पर्छ कि पर्दैन भनेर हामीले हेर्न सक्छौँ।
अब पुसमा असार मसान्तमा त प्रेसर पर्ने नै हो, तर पनि बजारले के देखाइरहेछ भने जहिले पनि उल्टो गरिरहेछ कि होइन। अब यसमा अब अहिले जुन सरकार चेन्जिङको कुरा छ,
भनेपछि यो असार अन्तिमसम्म पर्खिरहनु पर्दैन हामी।
यसै भन्न सक्ने बजारको अवस्था छैन, किनभने अस्ति यहाँले देख्नुभयो त सरकार फेरबदलको कुरासँगै विष्णु पौडेलज्यू चाहिँ अर्थमन्त्री आउने भन्दै गर्दाखेरि मार्केट त 102 अङ्कले बढेको पनि हो। फेरि त्यही दिनै होइन उहाँ होइन अर्को मान्छे आउनुहुन्छ अरे है, उहाँको चान्सेस चाहिँ एकदम कम छ अरे भन्दाखेरि मार्केट 47मा मात्रै झरेर बन्द भयो नि त। त्यसले गर्दा मार्केटको सिनारी भनेको अहिले मैले के देखेँ भने लगानीकर्तालाई पोलिसी भन्दा पनि सेन्टिमेन्टको खाँचो रहेछ क्या होइन। अनि सेन्टिमेन्ट बढाउने भनेको त कसले हो, हामीले त देखिरहेछौँ नि। योभन्दा अगाडिको जुन दुई कार्यकाल थियो विष्णु पौडेलजीको, उहाँकै कार्यकालमा त 3200 मार्केट पनि त पुगेको हो होइन।
त्यहीको मनोविज्ञानले गर्दा
अनि त्यही मनोविज्ञानले गर्दा आजको दिन पनि यहाँले हेर्नु अस्ति 102 अङ्कले बजार बढ्यो होइन। अब
पैसा नभएर नबढेको, लगानी नभित्रिएको, कारोबार नभएको होइन रहेछ।
होइन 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 त्यो मात्रै पनि भन्न खोजिनँ मैले, त्योसँगै उहाँ किन बजारमा त्यो भयो भन्दा त अब चाहिँ पोलिसीहरू फ्लेक्सिबल हुन्छ है भन्ने आधारमा नै बजार बढेको हो। त्यो त कुनै कारोबार भएन नि त त्यो दिन त भयो त 102 अङ्कले बढ्दा 2 मिनट बढ्यो होला होइन, त्यो मात्रै हो नि त।
अलिकति तपाईँको अनुभव पहिलेका कुराहरूमा म केन्द्रित हुने नै छु, तर त्योभन्दा अगाडि मौद्रिक नीतिकै अपेक्षा गरिएको छ। तपाईँले अघि केही कुराहरू त उठाउनु भयो, हिजो सुझाव पनि दिइसक्नु भएको छ राष्ट्र ब्याङ्ककै कार्यक्रममा गएर। खास मौद्रिक नीतिले ठ्याक्कै यही गरिदिएदेखि लगानीकर्तालाई चाहिँ सबैभन्दा राम्रो हुने थियो, पुँजी बजारमा विकासको आधार बन्ने थियो भन्ने अपेक्षा छ लगानीकर्ताहरूलाई।
अब बजारमा त धेरै नै समस्या छँदैछन्, तर अहिले हामीले देखेको भनेको एउटा चाहिँ ठुला लगानीकर्तालाई बजारबाट विस्थापित गरेर साना साना लगानीकर्ता जो चाहिँ दक्षिणा लगाएको, टिका लगाएको त दक्षिणाको पैसाले त बजार बढ्ने होइन होइन। त्यसले गर्दा पहिला सुरु ठुला लगानीकर्तालाई बजारमा भित्र्याउनु चाहिँ पर्यो भन्ने चाहिँ हामी लगानीकर्ता हो। त्यसको लागि के हो भने त क्यापै खोल्नु पर्यो होइन। अनि अब रिस्क वेटेजका कुराहरू छँदैछन्, मैले अघि भने यिनै कुराहरू छन्। यसमा पनि अब जस्तो साना साना इन्भेस्टरहरू त ब्याङ्कमा भन्दा पनि ब्रोकरसँग पुग्छन् नि त, किनभने ब्रोकर र लगानीकर्ताको सम्बन्ध भनेको त नङ र मासुको सम्बन्ध हो। त्यसले गर्दाखेरि ब्रोकरबाटै पनि मार्जिन लेन्डिङको राम्रो अहिले कहाँ छ त, राम्रो सुविधा त पाएको छैन नि। यस्ता यस्ता कुरा चाहिँ राष्ट्र ब्याङ्कले गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
अलिकति तपाईँको पहिलेको इतिहासतर्फ अलिकति केन्द्रित हुन्छु, किनकि बजारको बारेमा सबै लगानीकर्ताहरूलाई लगभग थाहा हुन्छ, कुराहरू आइराखेका हुन्छन्। तर एउटा लगानीकर्ताले कति सङ्घर्ष गरेर यो ठाउँमा पुग्यो त, उसले कसरी कारोबार गर्छ, उसको पोलिसी के हो, खास कारोबारको चासो त्यहाँ छ अहिले। खास तपाईँको कति वर्ष भयो?
हजुर, म त 16 वर्षदेखि होला आइपिओ भरेको त, तर म 16 वर्षदेखि नै हो, किनभने मेरो फ्यामिलीमा सबैजना सेयर बजारमा आबद्ध हुनुहुन्थ्यो।
16 वर्षको उमेरदेखि
मलाई थाहै थिएन, मैले मेरो नागरिकता दिन्थेँ अनि त्यसपछि यो भरिदिनु है, आइपिओ भरिदिनु है भनेर चाहिँ दिन्थेँ। र म पनि अहिले जसरी विदेश जानेहरू युवाहरू लामबद्ध भएर लाइन बसे जस्तो म पनि एउटा हातमा बोतल र छाता लिएर चाहिँ क्युमा चाहिँ बस्थेँ, लाइनमा बस्थेँ।
लाइनमा बस्नुहुन्थ्यो,
तर मलाई त्यति धेरै नलेज चाहिँ थिएन त्यतिखेर। तर आइपिओ चाहिँ मेरो 16 वर्षदेखिकै आइपिओ चाहिँ छ।
अहिले पनि बेच्नु भएको छैन कतिपय आइपिओहरू?
आइपिओ एउटा पनि छैन मसँग अहिले, छैन, सबै बेचिसकेँ।
त्यति बेलाको आइपिओ सबै बेच्नुभयो। प्रमाणपत्रहरू चाहिँ होलान्
प्रमाणपत्रहरू चाहिँ हुन सक्छन्।
केही बन्द भएका।
हजुर, मेरो बाबाको कृषि ब्याङ्कको अझै छ प्रमाणपत्र मसँग।
त्यति बेलाको पनि अझै छ।
धेरै पहिलाको हो त्यो त, हामी जन्मिनुभन्दा अगाडिकै होला। हजुर,
अनि सेकेन्डरी मार्केटमा चाहिँ आफै चाहिँ आइपिओ भरेको कम्पनी कुन हो याद छ?
सेकेन्डरी मार्केटमा
सेकेन्डरी मार्केटको कुरा त छँदैछ, आइपिओ नि भरेको पहिलो कम्पनी चाहिँ
हजुर मलाई ठ्याक्कै अब किनभने 16 वर्षदेखि भएको भएर मलाई त्यति थाहा छैन, किनभने अरूले भरिदिने भएको भएर पनि हो होइन। पछि मैले थाहा पाउँदाखेरि चाहिँ सेन्चुरी ब्याङ्कहरूको आइपिओ जस्तो लाग्छ।
आफैले भरेको चाहिँ,
हजुर, आफैले भरेको सेन्चुरी ब्याङ्कको जस्तो लाग्छ।
आफैले भरेको चाहिँ सेन्चुरी ब्याङ्कको।
हजुर हजुर,
सेकेन्डरी मार्केटमा चाहिँ कहिलेदेखि प्रवेश गर्नु?
सेकेन्डरी मार्केटमा पनि लगभग 10 वर्ष, 10-12 वर्षै भयो। त्यतिखेर चाहिँ म कलेज पढ्दै थिएँ।
हजुर हजुर।
म सहकारीमा डाइरेक्टरको रूपमा मैले काम गर्दै थिएँ, मेरो आफन्तहरूकै सहकारी थियो। अनि म सहकारीमा काम गर्दै जाँदा जुन मैले आइपिओमा लगानी गरेको थिएँ, मेरो र बुवाको नाममा मैले सेयर भरेको थिएँ होइन। त्यो सेयर चाहिँ 2-2 हजारको सेयर पछि 60,000मा बिक्री भयो। त्यो टाइममा चाहिँ म सहकारीमा डाइरेक्टरै थिएँ। अब थोरै त हुन्थ्यो स्यालेरी, कति नै हुन्थ्यो र म स्टुडेन्ट पनि थिएँ, त्यसले आफ्नो पकेट खर्च पनि उ गर्ने र अलिकति थोरै सेभिङ भएको पैसा चाहिँ मैले अब सेकेन्डरी मार्केटमा लगाउनुपर्छ, किनभने 2,000बाट 60,000 भयो भने त पैसाले पैसा बन्ने रहेछ भन्ने चाहिँ मलाई अनुभव भयो। अनि त्यो पैसा लगेर मैले सेकेन्डरी मार्केटमा लगानी गरेँ। मलाई ठ्याक्कै एक्ज्याक्ट त यही हो भन्ने त थाहा छैन, तर पनि एमएनबिबिएल हो जस्तो चाहिँ लाग्छ, तर ठ्याक्कै मलाई अलिक कन्फ्युजै छु।
कति किता किन्नु भएको थियो सुरुमा?
मेरो 100 किता किनेको थिएँ मैले, 100 किताबाट मैले स्टार्टिङ गरेको हो।
हजुर,
100 किता किनेँ। त्यो 100 किता किन्न जान पनि मलाई यस्तो अप्ठ्यारो भएको, अब किनभने ब्रोकरमा जानु पर्थ्यो, अहिले जस्तो हात हातबाट किन्ने सुविधा थिएन होइन। लेडिज म मात्रै थिएँ होला ब्रोकरमा जाँदाखेरि, त्यो माथि पनि फेरि अलिक यङ एज थियो मेरो, सानै थिएँ भनौँ न, किनभने कलेज पढ्दै गर्दा भन्दा यङै भनौँ।
यङ भन्दा पनि त्यति बेला त सानै बच्चा नै हुनुहुन्थ्यो होला।
अनि सबैजना अब एकदमै म्याच्योर्ड हुनुहुन्थ्यो होइन, पुरुषहरू हुनुहुन्थ्यो, महिलाहरू कोही पनि हुनुहुन्न थियो। अनि सबैजना गएर बस्नुहुन्थ्यो। मलाई त त्यो 100 किता किन्छु भन्दा नि मलाई लाज लाग्थ्यो, या त मैले यो सेयरको काम गर्छु भन्दा नि मलाई लाज लाग्थ्यो क्या। अनि त्यसपछि मास्क लगाएँ, क्याप लगाएँ, सबै उ गरेर अनि केटा मान्छे जस्तो भएर क्या, किनभने केटी मान्छेलाई अलिकति यसले पनि गर्न सक्छ र यो काम भन्ने जस्तो थियो क्या त्यो टाइममा। अनि गएर किनेँ। अनि त्यसपछि अलिकति त्यहाँको ब्रोकरका साथीहरू अलिक हाँसेको जस्तो मलाई फिल भइरहेको थियो, किनभने मलाई जिस्क्याएको होला भन्ने जस्तो, किनभने मैले किन्ने रहेछ अनि त्यस्तो भने जस्तो उहाँहरूले अब के सोच्नु भएको थियो मलाई थाहा थिएन।
यसले पनि सेयर किन्ने रहेछ भन्ने टाइपको।
पछि म त्यो पेमेन्ट गर्न जाँदा पनि चेक दिँदाखेरि पनि म कसो गर्ने के गर्ने, मेरो खातामा आएको छ एकदम के म कन्फ्युज भइरहेँ क्या होइन। उहाँहरूले त्यो कुरा गर्दा ओर्दा अनि के भने होला, अलिकति हाँस्या जस्तो, अलिकति मलाई जिस्काएको जस्तो लाग्ने कि त्यस्तो भएको थियो। अनि मैले 100 किता सेयर किनेँ। अनि किनिसकेपछि त्यसपछि बजार त त्यतिखेर राम्रै थियो, बजार लगभग कति 1200-1300 यस्तैमा थियो। अनि राम्रै नै भयो, मैले पैसा त्यसबाट पनि पैसा राम्रै कमाएको छु। अब 100 किताको कति नै हुन्छ र जे होस् मैले प्रफिट भएको छ। अनि त्यो भएपछि मैले के बुझेँ, ओहो मैले त 20,000 30,000को लागि महिनाभरिसम्म काम गर्नुपर्छ, उता कलेज पनि छ, त्योभन्दा त मैले थोरै पैसा चाहिँ यता स्टक मार्केटमा हाल्न पाएँ त पैसा मात्रै कमाइने रहेछ, किनभने गुमाइन्छ भन्ने छैन क्या मलाई। किनभने म भर्खर त्यतिखेर मैले के बुझेको थिएँ, रातो भनेको घटेको, हरियो भनेको बढेको, त्योभन्दा मलाई अरू केही पनि छैन, केही पनि थाहा छैन।
त्योभन्दा अरू केही थाहा थिएन। हचुवाकै तालमा किन्नु भएको थियो पहिलो कम्पनी?
एकदमै एकदमै होइन। त्यहाँ अब मैले अब मान्छेहरूले म कसैसँग सोध्दिनँ पनि थिएँ, के किनौँ के किनौँ भनेर सोधिन्थेँ, तर त्यहाँ गफ गरिरहेको, अब त्यहाँ ब्रोकर हाउसमा त 10-15 जना बस्ने होइन, गएर हेर्ने, अनि यो किनौँ यो बढ्दैछ त्यो भन्नेको सुनेर मात्रै मैले लगानी गरेँ हो। अनि पैसा राम्रै नै भयो। अब भएपछि मैले यो सहकारीको जब किन गर्ने त भन्ने पनि लागिरहेको थियो। अनि त्यो सँगै मैले अलिअलि पैसा बाबाहरूलाई पनि भनेँ होइन। त्यसपछि मैले हाम्रो तराईको जग्गा त्यसैमा त्यसपछि तराईको जग्गा बेचेर ल्याएर सेयर मार्केटमा हालेँ है, किनभने पैसाले पैसा बनाउँदो रहेछ भन्ने मात्रै मलाई भयो नि त।
घरमा कन्भिन्स गराउनु भयो त्यति बेला?
गरेँ, किनभने मेरो बाबा पनि मैले घरमा बसेर ल्यापटप खोलेर केही हेर्न थालेपछि बाबाले पनि ए बढ्यो घट्यो, किनभने उहाँलाई पनि धेरै नलेज भइसकेको थियो। अनि कन्भिन्स गराएपछि राम्रै हुन्छ भनेर ल्याएर सेयर मार्केटमा हालियो। अनि हालेपछि अब किनभने यत्रो पैसा त मेरो यहाँ भइसकेको छ भने मैले किन सहकारीमा काम गरिरहने भने पहिला त म सहकर्मीहरूलाई 11-12 बजीसम्म हेऱ्यो अफिस, अनि त्यसपछि जिम्मा लाएर 3 बजेसम्म मार्केट चल्थ्यो, मार्केटमा पनि आएर बसेँ। त बिस्तारै बिस्तारै चाहिँ यो भएन भनेर फुल्ली त्यता छोडिदिएर त्यसपछि यतै आबद्ध भएँ। र त्यसमा त्यो पनि मैले अझ भन्छु, निका ब्याङ्क किनेको थिएँ मैले।
त्यति बेला जग्गा बेचेर चाहिँ पछिको कुरा।
हाम्रो तराईको जग्गा बेचेर ल्याएर मैले 888, मलाई त्यो पनि याद छ, 888मा किनेको थिएँ निका ब्याङ्क। र पछि त्यही निका ब्याङ्कको के बदमासी आइदियो त्यही टाइममा र त्यो पुरै मार्केटमा घट्यो। त्यसपछि मैले धेरै नलेज भइसकेको थियो, त्यसपछि म अर्कोमा सिफ्ट भएँ।
त्यति बेला आत्तिने, घरमा गाली गर्ने स्थिति सृजना भयो।
त्यसरी चाहिँ मेरो सुरु भएको थियो। त्यो त भइहाल्यो नि, किनभने अब बुझ्दै नबुझिकन सेयर बजारमा लगानी गरेको भन्ने कुराहरू पनि आयो। आफूलाई पनि ओहो मैले अलिकति बुझेर लगानी गर्नुपर्ने रहेछ, अब अरूकै भरमा, किनभने मैले भए जति सबै फेरि एउटैमा, किनभने मलाई के चाहिँ थाहा थिएन नि त, मैले त्यो पैसाहरूलाई चाहिँ short term, long term, mid टर्ममा गरिदिएको भए एउटा घटे पनि अर्को बढ्थ्यो भन्ने कुरा मलाई आइडियै थिएन। त्यसले गर्दा त्यसमा चाहिँ मैले नराम्रोसँग घाटा खाएको छु,
नबुझेर घाटा खानुभयो त्यति बेला।
नबुझेर घाटा खाएँ
भनिन्छ मार्केटमा बुझिएन, बुझेर लगानी गरिएन अथवा लय लयमा लगानी गरियो भने डुबिन्छ भनिन्छ। तपाईँले पनि त्यति बेला लगभग लै लै अरूको त्यहाँ सुनेको के भन्छन् भनेर मैले बुझेँ होइन, त्यही भएर तपाईँ घाटा खानुभयो।
हो भनेरै लगानी गरेँ। हजुर, एकदमै।
तपाईँलाई सबैभन्दा घाटा र मार्केटले सबैभन्दा पीडा दिएको पल याद छ?
मार्केटले भन्दा पनि यस्तो भयो, जब म स्टक मार्केटमा लगानी गर्न थालेँ त्यसपछि अब आफन्तहरूले त स्टक मार्केटमा हुनुहुन्छ, हामी पनि पैसा पठाउँछौँ, लगानी गरिदेऊ भन्ने कुरा आयो होइन। अनि मैले ठिकै छ नि त, मार्केट राम्रै नै थियो, 1881 हाराहारी 1881मा थियो। म बजारमा अभ्यस्त भइसकेपछिकै कुरा हो होइन। अब त मार्केट त आजको दिनमा 3200 पुगेर त यहाँ आछ भने अब के थाहा हुन्छ र मार्केटको, ठिकै छ राम्रै छ हुन्छ भने उहाँहरूले पनि जग्गा बेचेर मार्केटमा लगानी गर्नुभयो होइन।
तपाईँले नि लगानी गरिदिनु भयो कि तपाईँले भनिदिएको कम्पनी अथवा तपाईँले नि व्यवस्थापन गरिदिनु?
उहाँहरूलाई त केही थाहै थिएन। मैले व्यवस्थापन गरेँ अनि मार्केटमा लगानी भइसकेपछि चाहिँ फेरि बजार क्र्यास भयो होइन। 1800को मार्केट 1100मा आयो। त्यतिखेर चाहिँ उहाँहरूसँग मेरो सम्बन्ध बिग्रियो। मलाई एकदमै नराम्रो दुःख क्षण चाहिँ मलाई त्यो लाग्यो, किनभने उहाँहरूले भन्ने अब जब मार्केट 1800को बजार 1100मा आएपछि उहाँहरूको त सावा पनि रहेन। त्यसपछि उहाँहरूले भन्नुहुन्छ कि मलाई सावा देऊ होइन, ब्याजसहित लाएर देऊ, मैले कसरी दिने। त्यसले गर्दा चाहिँ उहाँसित मेरो अलिकति सम्बन्ध बिग्रेको चाहिँ मलाई एकदम दुःखद लाग्छ।
पछि उहाँको पैसा बढाएर दिनुभयो?
अहिलेसम्म उहाँहरूले बजारबाट निकाल्नै सक्नु भएको छैन भन्नाले घाटै त छैन, तर पनि अब यत्रो वर्षदेखि बजारमा भएपछि केही रिटर्न लिउँ भन्ने त हुन्छ। उहाँहरूको आफ्नै स्वयं आफ्नै पैसा थियो र त्यस्तो गाह्रो चाहिँ भएन। तर उहाँहरूसँग लामो समयसम्म मेरो सम्बन्ध
त्यति बेला तपाईँले कम्पनी सिफ्ट गरिदिने, 3200को मार्केट हुँदाखेरि कम्पनी चेन्ज गरिदिनु भएन?
होइन गरियो। 3200 मार्केट हुँदा होइन, यो 1800 हुँदाको हो हाराहारी।
1800को मार्केट अहिलेसम्म आउँदा बिच टाइममा तपाईँले त्यही कम्पनीहरू सिफ्ट गर्ने गर्दाखेरि
अहिले त उहाँहरूको प्रफिटमै हुनुहुन्छ, त्यो त भइरहेछ, तर बिचमा चाहिँ अलिकति समयसम्म उहाँहरूसित बोलचाल पनि बन्द भयो कि मेरो।
त्यही भएर कारोबार।
अनि बन्द भएपछि त किनभने उहाँकोमा त मेरो सम्पत्तिमा मेरो हस्तक्षेप भएन होइन, त्यसले गर्दा अलिकति चाहिँ दुःख पुग्यो, तर अहिले ठिक छ, उहाँहरूले बुझिसक्नुभयो।
सबैभन्दा खुसीको पल?
खुसीको पल चाहिँ मार्केटले आज राधा पोखरेल बनाएको छ होइन। केही समस्याहरू भयो भने लगानीकर्ताहरूले भन्नुहुन्छ, त्यो चाहिँ मेरो लागि खुसीको पल हो। किनभने एउटा सानो भनौँ न, सानै उमेरदेखि यङ एजदेखि आजसम्म आइपुग्दाखेरि जीवनमा कति कुराहरू मैले भोगेँ होला होइन, तर पनि मेरो कति गाली खाएँ, कति ताली खाएँ, कति गाली खाएँ, तालीभन्दा पनि बेसी त गाली आउँछ होइन, तर त्यसले आज मलाई परिपक्व बनाएको छ जस्तो पनि लाग्छ।
कति गाली खानुभयो, कति ताली खानुभयो,
जुन मेरो एउटा निरन्तरता थियो, लगनशीलता थियो, धैर्यता थियो, त्यसले चाहिँ आज मलाई सफल बनाएको जस्तो लाग्छ।
कतिपय अवस्थामा विवादमा पनि तानिनुभयो इन्टरभ्यूहरू दिँदाखेरि, अलिकति नजान्ने लगानीकर्ता हो कि क्या हो भन्ने होइन।
हजुर हजुर
कतिपय मैले नि अरू टेलिभिजनमा काम गर्दा तपाईँको इन्टरभ्यू धेरै पटक लिएको छु, त्यति बेला पनि कमेन्टहरूमा अथवा बाहिर लगानीकर्ताहरूले राधा पोखरेल त त्यति जान्ने मान्छे होइन भन्ने भए, यस्तो भन्दा पीडा हुँदैन थियो?
हजुर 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 हजुर। मलाई त्यो पीडा कहिले पनि भएन। जान्ने मान्छेले पनि त घट्दो बजारमा त घाटै खाएकै हुन्छ होइन। मैले यसमा के, मैले अघि नै भनेँ, किनभने मैले एकदमै बुझेर पढेर सेयर मार्केटमा त म इन्ट्री भएको होइन होइन, मैले त सिक्दै बुझ्दै गएको हो।
पछि बुझ्दै गएको।
किनभने आज जान्ने बुझ्ने धेरै लगानीकर्ता छन् होइन, तर पनि यहाँहरूले त राधा पोखरेललाई खोज्नुहुन्छ नि त, त्यो त मेरो श्रमको मूल्याङ्कन भएको हो नि त। त्यसले गर्दाखेरि नजान्ने नबुझ्ने भने त्यो त म घरभित्र मात्रै बस्या भए त मलाई कसले चाहिँ मेरो खुट्टा तान्न खोज्थ्यो त होइन। म बाहिर फिल्डमा बसेर काम गरेको छु र मेरो खुट्टा तानिने हो, त्यसले गर्दा मलाई त्यसमा केही पनि लाग्दैन, अझ अगाडि बढ्न नै सपोर्ट गर्छ।
त्यति बेला अलिकति टर्निङ पोइन्ट पनि भयो होला तपाईँलाई अलिकति अगाडि बढ्नलाई।
एकदमै हो नि, किनभने आजको दिनमा पनि मान्छेहरूले के भन्छ भने राधा पोखरेललाई चाहिँ मान्छेहरूले, नेताहरूले या त कुनै पनि सरकारवाला निकायले किन टाइम दिन्छ, किन भेट दिन्छ भन्दा ऊ त राम्रो छ, ऊ त यहाँ केटी हो भन्ने यस्ता यस्ता आक्षेप लाग्छ नि। त्यसले चाहिँ मलाई अलिकति बेसी दुःख लाग्छ, किनभने मैले आज यहाँसँग मेरो भेट भएको लगभग 6-7 वर्ष अगाडि नै होला, त्यहाँदेखि निरन्तर म आज यही नै काम गर्दैछु होइन। कसैले मलाई पैसा दिएर त म गरेको होइन नि, मैले लगानीकर्ताहरूको हकहितको लागि मैले केसम्म गरिनँ होला यहाँलाई थाहा छ। आजभन्दा 6 वर्ष अगाडि जबकि सेयर बजारमा केही समस्याहरू भयो भने कसैले सुनवाई गर्न सक्ने अवस्थै थिएन होइन। तर आजको दिनमा हेर्नु त बजारलाई टेकेर रोस्टममा नेता बोल्छन्, बजारको केही समस्या आयो भने इन्टरभ्यूमा नेताहरू बोलिरहेको हुन्छन्। अहिलेको हरेक नेताहरूको चुनावी घोषणापत्र हेर्नु सेयर बजार समेटिएको छ, त्यो त हामीले गरायौँ नि, त्यसमा चाहिँ मलाई गर्व लाग्छ।
बिचमा मार्केटको आन्दोलन अनि तपाईँले अघि कुरा पनि उठाउनु भयो, नेताहरू भेट्दा, नेताहरूलाई भेट्दा राधा पोखरेल त राम्री छिन्, हेर्दा राम्री छिन्, अनि उनलाई त सबै नेताले पनि भेट्छन्, अर्थमन्त्रीले पनि भेट्छन्, गभर्नरले पनि भेट्छन्, उनलाई त भेट्नलाई त्यति साह्रो हुँदैन, टाइम दिइहाल्छन् एउटा केटी भएको कारणले पनि भन्दा तपाईँलाई पीडा हुने पल हुन्थ्यो?
हजुर हजुर। त्यस्तोले त मलाई खासै उ गर्दैन, तर पनि कमेन्टहरू चाहिँ अलिकति नेगेटिभै कमेन्टहरू आएको हुन्छ क्या। अनि म हिजो पनि एउटा मैले पोस्ट गर्दाखेरि एउटा कमेन्ट आइरहेको थियो, अनि मैले भने यो मान्छे कस्तो होला है, त्यसले त्यो कमेन्ट गरिरहेछ भने यो मान्छेको चाहिँ कस्तो चाहिँ होला। हामी अब 21औँ शताब्दीमा आइसकेका छौँ होइन। नर्मल मैले केही सुझावहरू लिएर गएको छु भने त्यो कुरालाई चाहिँ नेगेटिभ तरिकाले कमेन्ट गरिरहेको हुन्छन् क्या। अनि हाम्रो सामाजिक यो जुन चेतना स्तर हेर्दा चाहिँ अलिकति दया नै लागेर आउँछ मलाई। त्यस्तो दुःख भन्दा पनि अब त म डाइजेस्ट गर्न थालिसकेँ, जुन म लर्निङ फेजमा थिएँ त्यतिखेर चाहिँ अलिक दुःख भन्दा पनि खै के लाग्ने के लाग्ने कि म त त्यो कमेन्टहरू डिलिट हानिदिइहाल्थेँ। अलिकति नेगेटिभ कमेन्टहरू छ भने चाहिँ किन यो मान्छेहरूलाई देखाइरहने भने मैले कतिलाई त साइबरसम्म पनि पुर्याएको छु क्या त्यो कमेन्टहरूले गर्दाखेरि। किनभने उसले आज मलाई म जतिको मान्छेलाई त यत्तिको हेप्छ भनेदेखि भोलि एउटा भर्खर गाउँबाट भर्खर सहरमा आउँदै गरेको केटी मान्छेलाई झन् यसले कति चाहिँ हेप्छ होला जस्तो लाग्थ्यो क्या। किनभने मलाई त मान्छेहरूले यत्तिकै हेप्नलाई त नसक्नु पर्ने जस्तो पनि लाग्थ्यो क्या मलाई।
डाइरेक्ट हेपेको छ, डाइरेक्ट पीडा हुने गरी भनेको छ।
एकदमै, किनभने पीडा हुने गरी कमेन्टहरू गरिरहेको हुन्छ। अरू कुराहरूभन्दा पनि त्यस्तो होइन, उनीहरूको चाहिँ जेलेसी केमा हुँदो रहेछ भने गयो नेताहरूसँग फोटो खिच्या छ भन्ने, उहाँहरूले पनि सक्ने भए फोटो खिच्दै हुन्थ्यो नि भन्थ्यो कि मैले। किनभने म कतै गएर काम गर्छु, मैले त मान्छेहरूलाई देखाउनु पर्यो, म आज यहाँ गएको छु है भन्दा मैले केबाट देखाउने त, सबैलाई म कल गरेर 62 लाख लगानीकर्तालाई त कल गरेर सुनाउन सक्दिनँ आज यो यो भयो भन्दा। त्यसको लागि चाहिँ मैले फोटो हालेर यो गरियो है भनेर देखाउने हो क्या मैले सामाजिक सञ्जालमा। त्यही त हो नि, किन नराम्रो काम त मैले त्यहाँबाट गरेको छैन नि।
कतिपय अवस्थामा तपाईँलाई के के आक्षेप लाग्यो भने पनि सबै सेयर लगानीकर्ताहरू आन्दोलनमा उभिँदा तपाईँ चाहिँ सिंहदरबारमा हुनुहुन्थ्यो अरे।
हजुर
आन्दोलनमा चाहिँ बहिष्कार जस्तो कार्यक्रम गर्नुभयो तपाईँले, त्यो बाध्यता त्यति बेला किन आएका थिए ती पलहरू?
हजुर।
डाइरेक्ट लगानीकर्ताहरूसँग सँगसँगै उनीहरू सडकमा भइरहँदा तपाईँ चाहिँ माथि पुगेर सहमतिको प्रयास खोजिरहनु भएको थियो अरे।
मलाई चाहिँ म चाहिँ मार्केटमा किनभने अन्य देशमा, हाम्रो नेपाल मात्र यस्तो देश हो कि यो के अरे यो हाम्रो जस्तो एसोसिएसनहरू हुने भनेको चाहिँ नेपाल मात्रै हो कि अन्य देशमा त छँदै छैन। किनभने त्यहाँ पोलिसी पनि स्टेबल छ, राजनीति पनि स्टेबल छ, सबै कुराले। तर हाम्रोमा चाहिँ अब त्यही अनुसारको भएर नै हामी जन्म्यौँ। तर यसको चाहिँ गलत हामीले व्याख्या गर्ने पनि त होइन नि। जस्तो हामी गरेको छ राष्ट्र ब्याङ्कले दोष, अनि गएर माइती घरमा अनसन बसेर हुन्छ, राष्ट्र ब्याङ्क अगाडि भेट्नुपर्छ भन्ने हो म होइन। अनि त्यसमा चाहिँ विभिन्न स्वार्थ मिसिएका मानिसहरू पनि मैले भेटेँ। किनभने हाम्रो अहिले धितोपत्र बोर्डको अहिलेको अध्यक्षभन्दा अगाडिको अध्यक्षहरूसँग पनि म बसेको छु क्या। किनभने उहाँहरूले के भन्नुहुन्थ्यो भने अहिलेको अनसन बस्न किन बसेको भन्दाखेरि कसैले 50,000 दिएर अनसन बसाएको केस पनि छ क्या, मसँग त्यो प्रुफ पनि थियो क्या होइन। अनि त्यो भएपछि म अनसनमा साथ दिन जान्छु त। अनि म कहीँ गएर पनि अनसनमा बस्नु हुँदैन, किनभने सहमतिबाट जाने हो भने कति कुरा चाहिँ तरबारले भन्दा पनि कलमले ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्थ्यो र मैले गइनँ। तर विभिन्न स्वार्थ, जस्तो सबै अनसनै स्वार्थ मिसिएको छ भनेर चाहिँ म भन्दिनँ, तर बिचमा कति अनसनहरू बसेको छ नि त्यसमा चाहिँ स्वार्थ मिसिएका अनसनहरू पनि छन्।
एउटा कुरा, बजारमा अराजक समूह हाबी भए जस्तो महसुस हुन्छ अहिले?
त्यो त हुन्छ, किन नहुनु, किनभने अहिले त क्लब हाउसदेखि लिएर यहाँले हेर्नुहुन्छ भने राति 8 बजेपछि क्लब हाउसमा सुरु हुन्छ, यो किन, यो स्टक किन, यतिले बढ्छ यतिले बढ्छ भन्ने त्यस्ता कुराहरू त आइ नै रहेको हुन्छ नि त। त्यो सँगै अब मेनुपुलेटदेखि लिएर यस्ता यस्ता कुराहरू त पहिले इनसाइडर त पहिलेदेखि नै थियो। अहिलेको समयमा चाहिँ बेसी विभिन्न ग्रुपहरू बनाउने, झुन्ड झुन्ड बनाउने होइन, यहाँले हेर्नुहुन्छ नि 100वटा ग्रुपमा मलाई एड गरे हुन्छ, कति लिभ गर्ने होइन, त्यस्ता त कति छन् कति छन्।
बजारमा अराजक समूहहरू हाबी भएको जस्तो लाग्छ यहाँलाई अहिलेको मार्केट?
अराजक समूह भन्दा पनि अब यहाँ चाहिँ के हुँदो रहेछ भने आफैसँग कम्पनी भए होइन, अब ब्याङ्किङ सेक्टरहरूलाई अलिकति उचाल्न सकिँदैन, अनि आफैसँग कम्पनी भएकाहरू आफैसँग पैसा टन्न हुनेहरूले चाहिँ अलिकति बेसी गरेको जस्तो चाहिँ लाग्छ, ग्रुपहरू बनाएर यताउता त्यो चाहिँ देखिरहेको हुन्छ।
ब्रोकरहरू थपिएका छन्, ब्रोकरहरूले पनि अराजकता ल्याए भनेर विश्लेषण भइराखेको छ। सुरुमा त ब्रोकर थपिनुपर्छ, ब्याङ्कमा ब्रोकर, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ लगायत मुद्दा उठाउने तपाईँहरू नै हो।
हजुर।
अहिले आएर अराजकता फैलिएको भनेर केही व्यक्तिहरूले भनिरहनु भएको छ, कस्तो लागिरहेको छ?
अब यसमा चाहिँ स्वयं कुनै लगानीकर्ताले ब्रोकरले यो गर्यो त्यो गर्यो भन्ने चाहिँ मैले सुनेको पनि छैन। यहाँहरूले भने जस्तै मिडियाहरूतिर यताउता त सुनेको हो, तर कसैले जसरी पहिला मलाई यो ब्रोकरले पैसा दिएन, यो ब्रोकरले सेयर हाल्दैन, यो ब्रोकरले सुविधा दिएन भन्ने चाहिँ त्यो गुनासो चाहिँ मैले अहिले सुनेको छुइनँ। त्यसले गर्दाखेरि
अहिले ब्रोकर थपिनु राम्रै भइराखेको छ।
राम्रै नै छ, त्यस्तो नराम्रो छैन, किनभने सुविधा।
अलिकति ग्रुप बनाएर ब्रोकरहरूले पनि आफै कम्पनी खडा गरेर आफै सेयर कारोबार गरेर बजारलाई चाहिँ तलमाथि बनाइराखेको, झन् नयाँ ब्रोकरहरू आएपछि त्यो समस्या भएको भनेर एउटा केही मात्रामा बाहिर मार्केटमा कुरा चाहिँ आएको छ।
हजुर। अब त्यसमा त ब्रोकर मात्रै चाहिँदैन, लगानीकर्ताहरू पनि त झुन्ड झुन्ड बनाएर त गरिरहेको हुन्छन् नि होइन। एक्लो व्यक्तिले आफूसँग पैसा हुन्छ भने, नाम त नलिउँ मैले, यहाँ हामीले देखि पनि रहेछौँ, एक्लै काफी छ नि, अनि ब्रोकर मात्र किन र? सबैले आफूसँग क्यापेसिटी छ भने त त्यो गर्न पाउँछ। ब्रोकरले मात्रै होइन, लगानीकर्ताहरूले पनि गरेका छन् जस्तो लाग्छ मलाई यसमा चाहिँ।
अहिले पछिल्लो समयमा तपाईँको 3200 मार्केट पुग्दा पनि एकदम भनिन्थ्यो त्यति बेला झन्डुबाम कम्पनी भनिन्थ्यो, तर यता नेप्सेमा चाहिँ सबैभन्दा उत्कृष्ट कम्पनी।
हजुर।
के गरी यस्तो भयो? फन्डामेन्टल राम्रा नभएका कम्पनी, उसको नाफा ग्रोथ नभएको कम्पनी, त्यही कम्पनी चाहिँ बढिदिने।
मलाई यसमा चाहिँ लगानीकर्ताहरू पनि अलिकति बजार घट्दैछ भने त्यसलाई चाहिँ बेसी उ नगर्ने, अलिकति इन्डेक्स बढिदियो त्यसपछि जुन कम्पनीमा सर्किट लागिरहेछ त्यही कम्पनीमा चाहिँ बेसी आँखा गएको जस्तो लाग्छ। र त्यो कम्पनी भनेको सीमित मान्छेहरूले खेलाउन सक्ने कम्पनी भयो नि त। त्यो भएपछि अब हामी लगानीकर्तामा पनि एउटा वेटिङ गर्ने सक्ने चाहिँ क्यापेसिटी छैन क्या। आज हामीले किन्यौँ, हाम्रो खातामा 2 दिनभित्र आउँछ भने त्यो 2 दिनभित्रमा बजार बढिसक्नु पर्यो, त्यो छ नि त। त्यसले गर्दाखेरि पनि एकदमै अब संस्थागत सुशासनहरू कायम भएका एकदम स्ट्रङ कम्पनीहरूतिर पनि लगानी गर्दैनौँ। त्यो अहिले सिनारीले पनि त देखाइरहेछ नि, एकदम राम्रो कम्पनीमा ग्रोथहरू एकदम राम्रो भएको कम्पनीमा लगानी गरे पनि अहिलेको यहाँले देख्नु नै भएको छ नि। त्यसले गर्दाखेरि ताते खाउँ जली मरौँ भन्ने लगानीकर्ताहरू पनि त छन् होइन। त्यसले गर्दा कुनै कम्पनी चाहिँ सर्किट लागिरहेको छ भने त्यसमा लगानी गरौँ भनेर पनि होला।
हजुर चाहिँ के हेर्नुहुन्छ कम्पनी लगानी कम्पनी छनौट गर्दा?
मैले त अब लङ टर्म भनिहालेँ, लङ टर्म एउटा भइहाल्यो। त्यसपछि अहिले चाहिँ मैले पछिल्लो समय चाहिँ long term, short term, mid term भनेर पनि छुट्याएको हुन्छु। अब म पनि त त्यही लगानीकर्तामै परेँ नि होइन। अब राम्रो यसको इपिएसहरू त्यसमा त बग्ने भइहाल्यो, तर त्यसमा चाहिँ मैले सीमित पैसाहरू मात्रै राखेको हुन्छु।
जता खोला बगिराखेको छ त्यतै
अरू चाहिँ मेरो अब संस्थागत सुशासन मेन्टेन गरेका होइन, अघिल्लो वर्ष कस्तो के कस्तो गरिरहेछन् 2-3 वर्ष अगाडिदेखिको हेर्ने कुरा भयो। त्यसपछि पी रेसियो, इपिएसदेखि यस्तै यस्तै कुराहरू हेरेर नै लगानी गरेर आउँछ। तर त्यो हामीले जति गरे पनि अहिलेको बजारसँग चाहिँ मेल खान सक्ने
मार्केट अनुसार चल्न चाहिँ बाध्यता पनि हुन्छ है कहिलेकाहीँ।
एकदम बाध्यता हुन्छ यहाँ लगानीकर्तालाई, त्यही नै बाध्यता नै पर्दो रहेछ।
कुन कम्पनी बढ्न थालिराखेको छ त्यही कम्पनीमा लगानी गर्न, कम्पनी नहेरेर भए पनि लगानी गर्नै पर्ने बाध्यता।
हो त। अब जस्तो अस्ति जुन यो सरकार परिवर्तनको कुरा आयो, त्यो अघिल्लो दिनसम्म पनि हामीले बजार हेर्दा त बजार डाउनै थियो होइन। तर जब 102 अङ्कले बजार बढ्न साथ लगानीकर्ताहरू सबैले कुन ल्याउँ कस्तो ल्याउँ भनेर सोध्नुहुन्छ क्या मलाई होइन। त्यसले गर्दा पनि मार्केट अनुसार लगानीकर्ता चल्नुपर्छ जस्तो लाग्छ।
अर्को कुरा, खास अहिलेको मार्केटमा सरसर्ती हेर्दा मान्छेले टेक्निकल एनालाइसिसतर्फ बढी केन्द्रित हुन थाल्दै गएका छन्।
हजुर।
टेक्निकलबाट हेर्दा टेक्निकल पनि फन्डामेन्टल जोडिएको हुन्छ भनेर विश्लेषण हुन थालेको छ।
हजुर।
टेक्निकल चार्ट बन्ने पनि फन्डामेन्टल जोडिएरै आउने हो भनेर विश्लेषण भएर टेक्निकल चार्ट हेरेर विभिन्न लगानी गर्न थालिएको छ, जुन चाहिँ मैले निकै नाफा कमाएँ भन्ने पनि भेटेको छु, धेरै घाटा भयो भन्ने पनि भेटेको छु।
हजुर।
तपाईँलाई के लाग्छ, टेक्निकल हेर्ने कि अहिलेको मार्केटमा फन्डामेन्टल हेर्ने?
अब बजारलाई कता ड्राइभ गर्ने भन्ने कुरा त अब पहिला त राजनीतिक अवस्था नै भइहाल्यो होइन, त्यो भयो। त्यसपछि त्यो सँगसँगै चाहिँ जस्तो मलाई टेक्निकलको कुराहरू त अब मान्छेले यो कमाएँ त्यो कमाएँ चार्ट हेरेर गरेँ भनिरहेको हुन्छन् होइन, तर यो हाम्रो स्टेबल पोलिसी नभएको ठाउँमा चार्टले पनि अलिकति राम्रो काम गर्दैन कि जस्तो पनि लाग्छ होइन। तर पनि मैले चाहिँ बेसिक चाहिँ फन्डामेन्टलै हेरेर मैले लगानी गरिरहेको हुन्छु। टेक्निकलमा मैले त्यति धेरै जानेको पनि छैन, त्यसपछि अलिअलि त मैले हेर्छु, तर पनि हाम्रो चाहिँ अब अफिस थ्रु नै सबै हुने भएकोले गर्दाखेरि मैले भन्दा पनि बेसी हाम्रो ग्रुपहरूले नै हेर्नुहुन्छ।
सरस्वती अलिअलि चाहिँ हेर्नुहुन्छ, टेक्निकल हेरेरै कारोबार हुन्छ, टेक्निकलको विश्वास लाग्छ।
हजुर, सबै कारोबार भइरहेको हुन्छ। विश्वास लाग्दैन भनेर कसरी भनौँ होइन, लाग्छ भनेर पनि कसरी, 50-50 छ यसमा चाहिँ मेरो।
भनेपछि टेक्निकलबाट हेरेर पनि र यता फन्डामेन्टल जुदाउँदा त्यस्तो नेगेटिभ देखिएको छैन।
त्यस्तो नेगेटिभ, धेरै नेगेटिभ त देखेको छैन, तर पनि अब टेक्निकल 100% बिलिभ गर्न चाहिँ अब हाम्रो पहिला स्टेबल पोलिसी हुनु पऱ्यो, त्यसपछि चाहिँ अनि बल्ल हुन्छ।
हस्, अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
लगानीकर्तालाई मैले भन्नुपर्ने कुरा चाहिँ एउटै के छ भने पछिल्लो समय भएभरका आफूसँग भएका जबहरू छोडेर होइन, लगानीकर्ताहरू एक उसले यो कमायो उसले यो गर्यो भनेर लगानीकर्ताहरू चाहिँ मार्केटमा आएको मैले देखेको छु। त्यो चाहिँ लगानीकर्ताहरूले कहिले पनि गर्नु हुँदैन। यो स्टक मार्केटलाई भनेको चाहिँ मैले एउटा सेभिङ गरिरहेको पैसा, यो पैसा चाहिँ यहाँ सेभिङ गर्ने ठाउँ हो है, फिक्स गर्ने पैसा यता सेभिङ गर्ने हो भनेर मात्रै बुझ्नु पर्यो नयाँ लगानीकर्ता आउने लगानीकर्ताहरूले। र यहाँ जो लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ अब बजारमा इन्ट्री गरिसकेपछि चाहिँ अब बजार बढ्दा चाहिँ एकदम मातिने, बजार घट्दा आतिने गर्नु भएन र आफ्नो क्यापेसिटी हेरेर चाहिँ लगानी गर्न चाहिँ म अनुरोध गर्दछु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।